जरा दिखा दे श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे। श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे, जलवा जरा दिखा दे श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे। सोई हुई आत्म, सोई हुई आत्म, अब फिर से जगा दे। सोई हुई आत्म, अब फिर से जगा दे, जलवा जरा दिखा दे। ताली बजाऊ, हे प्राणनाथजी, फेरि जलवा देखाउनु यस्तो। हामी प्राणनाथहरूलाई गर्व गरेर जलवा देखाउन। जय होस्। जब से हुई जुदाई बेजान हो गए हम, जब से जुदाई हुई बेजान हो गए हम, जब से हुई जुदाई बेजान हो गए हम, जब से हुई जुदाई बेजान हो गए हम। अब तो तुम्हें संभालो, अब तो तुम्हें संभालो श्री प्राणनाथ प्यारे, अब तो तुम्हें संभालो। ताली बजाना। श्री प्राणनाथ प्यारे,
जलवा जरा दिखा दे,
जलवा जरा दिखा दे श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे, दिखा दे श्री प्राणनाथ प्यारे, जलवा
जरा दिखा दे प्राणनाथ प्यारे, जलवा जरा दिखा दे।
श्री दुवै हात उठाएर ताली बजाउनु सबै। कति राम्रो। फेरि पनि जलवा देखाउनुहोस् अब। हम है तुम्हारी अंगना, तुम हो हमारे प्रीतम, हम हो तुम्हारी अंगना, अंगना, तुम हो हमारे प्रीतम, हम है तुम्हारी अंगना, तुम हो हमारे प्रीतम, हम है तुम्हारी अंगना, तुम हो हमारे प्रीतम। नजरों करो मेहर की, नजरों करो मेहर की, श्री प्राणनाथ प्यारे, नजरों करो मेहर की,
श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे,
श्री प्राणनाथ प्यारे,
जलवा जरा दिखा दे,
जलवा जरा दिखा दे श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे, दिखा दे श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे,
श्री प्राणनाथ प्यारे,
श्री प्राणनाथ प्यारे,
श्री
अन्तिम अन्त सबैले दुवै हात उठाएर ताली बजाउनु। अब मात्र भोलि दिन बाँकी छ। जय हो बोल प्राणनाथ प्यारे को, सतगुरु महाराज को। जय हो। कभी सतगुरु बनकर कभी आए गुरु मंगल, कभी सतगुरु बनकर कभी आए गुरु मंगल, कभी सतगुरु बनकर आए, कभी आए गुरु मंगल, कभी सतगुरु बनकर आए, कभी आए गुरु मंगल, कभी सतगुरु बन आए, कभी प्राणनाथ आए। श्री प्राणनाथ प्यारे जलवा जरा दिखा दे, दिखा दे, दिखा दे, जलवा जरा हे श्री
दिखा दे। प्राणनाथ प्यारे जलवा जरा दिखा दे,
जलवा जरा दिखा दे, दिखा दे श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे, दिखा दे श्री प्राणनाथ प्यारे, हो श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे,
श्री प्राणनाथ प्यारे।
सोई हुई आत्म,
सोई हुई जो आत्म,
अब फिर से जगा दे, जगा दे, जगा दे, जलवा जरा दिखा दे, दिखा दे,
जलवा जरा
अब यसरी हुन्छ, सबैको दुवै हात उठाएर ताली बजाउनु, सबैले प्रेमको भावले सबैको हात माथि, सबै अब ताली यसरी सबैले 1 2 3 4। जलवा जरा दिखा दे श्री प्राणनाथ प्यारे,
जलवा जरा दिखा दे,
जलवा जरा दिखा दे श्री प्राणनाथ प्यारे, जलवा जरा दिखा दे, दिखा दे श्री प्राणनाथ प्यारे, हो श्री प्राणनाथ प्यारे, प्यारे प्यारे श्री प्राणनाथ प्यारे, हो श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे। जलवा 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 जरा दिखा दे, दिखा दे श्री
प्राणनाथ प्यारे, जलवा जरा दिखा दे,
जलवा जरा दिखा दे,
जलवा जरा दिखा दे,
जलवा जरा दिखा दे श्री प्राणनाथ,
जलवा जरा
जलवा जरा दिखा दे श्री प्राणनाथ हमारे, श्री प्राणनाथ प्यारे, श्री प्राणनाथ प्यारे। बोल सतगुरु महाराज को।
राधे राधे निकुंज में विराजे घनश्याम राधे
राधे,
निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे
घनश्याम राधे राधे।
सबैले ताली बजाउँदै मिठो भावले गाउँ है। निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम
राधे राधे,
हो श्याम राधे राधे घनश्याम राधे राधे,
श्याम राधे राधे घनश्याम राधे राधे,
ओ श्याम राधे राधे घनश्याम राधे राधे,
श्याम राधे राधे घनश्याम राधे राधे,
ताली बजाऊ मिठो, जय हो राधे।
श्री राधे।
जय हो। निकुंज में विराजे घनश्याम राधे राधे।
निकुंज में विराजे घनश्याम राधे राधे।
ओ श्याम राधे राधे घनश्याम राधे राधे।
श्याम राधे राधे घनश्याम राधे राधे।
ओ श्याम राधे राधे घनश्याम राधे राधे।
श्याम राधे राधे घनश्याम राधे राधे।
निकुंज में विराजे घनश्याम राधे राधे। निकुंज में विराजे घनश्याम राधे राधे। श्याम राधे राधे घनश्याम राधे राधे।
श्याम राधे राधे घनश्याम राधे राधे।
निकुंज में विराजे घनश्याम राधे राधे।
निकुंज में विराजे घनश्याम राधे राधे।
सबैले दुवैजनाले हात उठाउनु है, दुईटै हात यसरी सबैले उठाउनु होला। जय होस्, हात उठाउनु होला सबैले, ताली बजाउनु सबैले। जय हो। जय हो। राधे। जय हो। निकुंज में विराजे घनश्याम राधे राधे। निकुंज में विराजे
घनश्याम राधे राधे।
निकुंज में विराजे घनश्याम राधे राधे।
निकुंज में विराजे घनश्याम राधे राधे।
श्याम राधे राधे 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 घनश्याम राधे राधे।
निकुंज में विराजे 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 घनश्याम राधे राधे।
श्याम राधे राधे
राधे राधे श्याम राधे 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 राधे।
राधे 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 राधे।
हात उठाएर, हात उठाएर, ताली बजाएर सबैले भनौँ, प्रेमले भनौँ, मायाले भनौँ, ताली बजाएर हाँसेर भनौँ, मायाले भनौँ।
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
अखिलेश्वर परब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री राज्य श्यामाजीको श्री विग्रह स्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी तडिन्दी पीताम्बरधारी बालकृष्ण लाल भगवान श्री कृष्णको साक्षात स्वरूप श्रीमद् भागवत महापुराण यस श्रीकृष्ण प्रणामी मन्दिर बुढौलीको यो 47औं वार्षिक उत्सव तथा परमहंस ब्रह्मलीन गुरुजी श्री वृन्दावन दासजी महाराजजीको 15औं पुण्यतिथिको अवसरमा आयोजित यस सप्तदिवसीय श्रीमद् भागवत महापुराणमा यसलाई खिचेर भोलि पर्सि हजुरहरूले घरमै बसी बसी दिव्य टेलिभिजन, दिव्य दर्शन टेलिभिजनबाट हेर्न पाउनुहुन्छ। यहाँ दिव्य दर्शन टेलिभिजनबाट खिचिरहनु हुने आदरणीय बहिनी हुनुहुन्छ। त्यस्तै प्रणामी अनलाइन मिडियाको हाम्रो आदरणीय प्रोपाइटर दाई हुनुहुन्छ श्री जीवन गजुरेलजी। अनि बाइजुराज समितिको प्रतिनिधित्व गर्दै आउनुहुने जिल्लादेखि एकाइ केन्द्रसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदका लगायत सेवा समितिका टाढा नजिकबाट यस भक्ति ज्ञान अनुष्ठानमा उपस्थित भई आफ्नो जीवनलाई पावन र धन्य बनाउनको लागि यहाँ उपस्थित रहनुहुने सद्धर्म प्राण भक्तिवती माता पिता सम्पूर्ण श्री राज्य महाराजीका प्यारा लाडिला सुन्दर साथी सबैलाई कोटि कोटि प्रेम प्रणामको न्यानो अभिवादन छ। स्वीकार्नुहोला सबैलाई प्रणाम। प्रणाम। मैले हिजो सिकाएको छु हजुरहरूलाई प्रणाम कसरी गर्ने। प्रणाम कृष्ण कन्हैयालाल की। त आउनुहोस् हामी श्रीमद् भागवत महापुराणको भक्ति ज्ञानको भागीरथीमा। यो ज्ञान यस्तो हो, त्रिवेणी सङ्गम, यहाँ गङ्गा जमुना सरस्वती भक्ति ज्ञान वैराग्यको समागम भइरहेको छ। यहाँ मैले अस्ति भनेको थिएँ वृन्दावन केलाई भनिन्छ? धन्य वृन्दावनम तेनम भक्ति नृत्यति यत्र छ, जहाँ भक्ति मैया ज्ञान र वैराग्यको साथमा आएर छमछम श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोहर बदन्ती भन्दै छमछम नाच्छिन्। आज परमहंस गुरुजीको नाममा हामीले यो मन्दिर निर्माणको लागि यहाँ एउटा सुन्दर वृन्दावनको माहौल भएको छ। यहाँ ज्ञान र भक्ति वैराग्यको समागम भएको छ। यहाँ त्रिवेणी सङ्गम भएको छ। हेर्नुहोस् त अति आनन्दको माहौल बनिरहेको छ। आउनुहोस्, हिजोको प्रसङ्गमा हामीले श्रीमद् भागवत महापुराणमा हामी सबैको आत्मा आधार श्रीकृष्ण पूर्णब्रह्म परमात्मा यस धरतीमा कथाको माध्यमबाट श्रीमद् भागवतको माध्यमद्वारा आउनुभएको प्रसङ्गलाई सुनेका छौँ। आज हामी भगवान श्रीकृष्णको बाल लीला, गोवर्धन उत्सवसम्म, गोवर्धनको उत्सव आदि लीलासम्म आज हामी पुग्ने जमर्को गर्दछौँ। त राजा परीक्षितलाई भगवान सुखदेवजीले श्रीमद् भागवतको भागीरथीमा डुबाउनु भयो। आज 4 दिन भयो। सुखदेवले भन्नुहुन्छ, राजा परीक्षित, आज 4 दिन भयो तिमी एकाग्र चित्तले यहाँ बसेर कथा सुनेको, तिमीलाई भोक प्यास लाग्छ होला, लघु शङ्का हुन्छ होला। मान्छेहरू 2 घन्टाको कथामा 5 चोटि गोडा पसार्छन्। 4 दिन भइसक्यो यहाँ न पानी पिउनु न केही गर्नु, काहीँ लघु शङ्का दीर्घ शङ्का केही छैन, मजाले कथा सुनिराख्नु भएको छ। हे परीक्षित, अब आत्मपति भगवान श्रीकृष्णको लीला सुनाउनु म गइरहेको छु। यो जति पनि अगाडिको 9 स्कन्धसम्मको जति पनि कथा सुनाए यो सब जीवको लागि हो। अब आत्मकल्याणको कथा, भगवान श्रीकृष्णको कथा यहाँ अब प्रारम्भ हुन जाँदैछ। केही लघु शङ्का गरेर भन्दाखेरि भन्नुहुन्छ कि हे प्रभु सुखदेव मुनि, अब मेरो आत्माको मालिकको, मेरो प्रियतमको, जसले कौरवको रक्षा गर्नुभयो, भक्तको हृदयमा बसेर धर्मको प्रचार गर्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, जसले धर्मको स्थापना गर्नुभयो, आज दुनियाँलाई प्रेम बाँड्नुभयो, यस्ता आत्मा आधार भगवान कृष्णको कथा आउँदैछ। प्रभु, मलाई न भोक छ, न मलाई प्यास छ, न मलाई कहीँ जानु छ, मलाई त छिटोभन्दा छिटो त्यो कृष्ण अमृत पान गराउनुहोस्। कृष्ण कन्हैयालालको कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्ते भस्मी भवन्तु सद्यस्तु महापातक कोटय। भगवान कृष्णको नाम त्यति मङ्गलकारी छ जसले भस्मी भवन्तु सद्यस्तु, तुरुन्तै तपाईभित्र रहेको अज्ञान अस्मितालाई दूर गरेर तपाईको हृदयमा भक्ति र ज्ञान वैराग्यलाई जागृत गराउने यस्तो दिव्य ज्ञान छ। कृष्णको नाम यस्तो छ, मङ्गल नाम छ। शास्त्र पुराणमा कृष्णको विषयमा भनिएको छ, एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेध भविर्थेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। भीष्म पितामहले भीष्म पर्वमा महाभारतमा भन्नुहुन्छ, जसले अनन्य भावले भगवान श्री कृष्णको चरणमा चित्त लगाएर प्रणाम गर्दछ त्यस्ता भक्तको कहिल्यै यो धरतीमा पुनर्गमन हुँदैन, आमाको गर्भमा ऊ आउँदैन, उसले दिव्य धामलाई प्राप्त गर्दछ भन्नुहुन्छ। यस्तो परम मङ्गलकारी भगवान कृष्णको लीला सुरु हुँदैछ। त कृष्णको लीला अत्यन्त महत्त्वपूर्ण छ। हजुरहरूलाई थाहा छ होला, यो भागवत धर्मको प्रचार गर्ने एकजना बहुत विशिष्ट विद्वान हुनु भारतमा, जसको नाम हो डोंग्रेजी महाराज। हजुरहरूले सुन्नु भएको छ होला डोंग्रे महाराज भन्ने। यो भागवत धर्मको यसरी प्रचार गर्नुभयो उहाँले। नभए त्योभन्दा पहिला यसरी कथाको परम्परा थिएन, उहाँले भारतमा प्रचार गर्नुभयो। त्यस्तै हाम्रो नेपालमा पनि आज त्यो परम्परा सुरु भयो। सङ्गीत राखेर धेरै परम्पराहरू छन्, कथा गर्ने परम्पराहरू। यो नारदीय परम्परा हो। बीचबीचमा कीर्तन गाउँदै हजुरहरूलाई कथा सुनाउँदै, कति भक्तहरूले भन्नुहुन्छ यो कीर्तन नराखी कथा मात्रै सुनाउनुहोस् भन्नुहुन्छ। यो नारदीय परम्परा हो कथाको। त्यो डोंग्रेजी महाराजले यो कृष्ण लीला जब सुरु हुन्थ्यो, आँखाबाट बलिन्द्र आँसु झार्दै भन्नुहुन्थ्यो, यी भक्तहरू हो, यदि कृष्णको लीलालाई जान्नु छ बुझ्नु छ भने श्रीकृष्ण प्रणामी धर्मको पुस्तक पढ्नु, श्रीकृष्ण प्रणामी धर्मको तारतम वाणीलाई पढ्नु भन्नुहुन्थ्यो। कृष्ण कन्हैयालालको कृष्ण कृष्ण सब कोही कहे पर भेद न जानत कोही। कृष्ण कृष्ण त सबैले भन्छन्, तर कृष्णको भेदलाई कसले जान्न सक्यो? कृष्णको लीला रहस्यात्मक छ। हजुरहरूलाई थाहा छ भगवान कृष्णको स्वरूप कस्तो छ? त्रिभङ्गी छ, तीन ठाउँबाट टेढो छ। एउटा गर्दनबाट टेढो, अर्को कम्मरबाट टेढो, अर्को घुँडाबाट टेढो। टेढो चिजलाई सिधा वस्तुमा हाल्न खोज्यो भने त्यो कहिले जाँदैन, यदि गइहाल्यो भने त कहिले निक्लिँदैन। यस्तो छ कृष्ण भक्ति। कृष्ण भक्तिमा हर कोहीको मन लाग्दैन। यदि कृष्ण भक्तिमा कसैको मन लाग्छ भने त्यो भक्तिबाट ऊ कहिले विमुख हुँदैन। हेर्नुहोस्, जसरी मीराबाईले कृष्णको भक्ति गर्नुभयो, सूरदासले कृष्णको भक्ति गर्नुभयो, नरसिंह भगतले कृष्णको भक्ति गर्नुभयो। हेर्नुहोस्, यस्ता परम भक्तहरू भए जसले भगवानलाई प्राप्त गरे, कृष्णलाई प्राप्त गरे। यो भक्तिको रङ हो, भक्तिको नशा हो यो। त्यसकारणले कुनै कविले भनेका छन्, ए नशा जल्दी कभी चढ़ता नहीं है। ध्यान दिनु है, ए नशा कभी जल्दी चढ़ता नहीं है, चढ़ जाए तो उतरता नहीं है। कृष्ण भक्तिमा हर कोहीको मन लाग्दैन, यदि लागिहाल्यो भने जिन्दगीमा त्यो रङ, त्यो आनन्द कहिले उत्रिँदैन। हेर्नुहोस्, यस्तो मस्ती मिल्छ। त्यसकारणले भगवान कृष्णले के गर्नुभयो? दुनियाँलाई प्रेम सिकाउनु भयो। भगवान श्री कृष्णको बाजा के हो? बाँसुरी हो। अरू भगवानको हातमा हेर्नु, भगवान रामको हातमा धनुष छ, शिवको हातमा त्रिशूल छ, विष्णुको हातमा शङ्ख चक्र छ, तर भगवान कृष्णको हातमा के छ? मुरली छ। यो मुरली भनेको प्रेमको प्रतीक हो। कृष्ण कन्हैयालाल हो। भगवान कृष्णले हामीलाई प्रेम सिकाउनु भएको छ। त्यस कारणले भनिएको छ, नाम एक है पर लीला त्रिविध सोई। भगवान कृष्ण एउटै हुनुहुन्छ, तर नाम एउटै भए पनि उहाँको लीलाभेदको कारणले गर्दा भगवान श्री कृष्णको त्रिधा लीला छ। 11 वर्ष अनि 52 दिनसम्मको जसले अक्षरातीत धामधनीको जोश आवेश शक्तिलाई लिएर यो धरतीमा आएर 12,000 ब्रह्म अङ्गनाहरूलाई खेल देखाउनु भयो। हजुरहरूले श्रीमद् बीतक साहेबमा श्रवण गर्नुभएको छ होला। ब्रह्म सृष्टिको आगमन प्रकरणमा त्यहाँनिर लालदासजीले के भन्नुभएको छ, ध्यान दिएर सुन्नुहोला। पहिले मूल अद्वैत में भोम जहाँ इसका, तहाँ प्रेम रबद में भया हुकुम हक्का। एक खेल देखन की इच्छा उपजाई दोए, अक्षर और संयम को आदि अनादि फल कहो सोए। अक्षर भगवान र गोपीहरूलाई निमित्त बनाएर अक्षरातीत धामधनीले यो प्रेममय लीला गर्नको लागि के गर्नुभयो? यो सृष्टिको रचना गर्नुभयो। त सबैभन्दा पहिला कहाँ आउनुभयो? ब्रजमा आउनुभयो। पहिले आरती ब्रजमे बासा, पहिला ब्रजमा आयो।
ती ब्रजका गोपीहरूको सुर्ता ब्रजमा आयो। ती गोपीहरूको भित्र आएर त्यो परमधामको सुर्ता प्रवेश गरिसके पछाडि गोपीहरूको मनमा उत्सुकता जाग्यो, हम कब मिलसी अपनी धनी, प्रियतमसँग कतिखेर मिल्ने भनेर गोपी भगवान कृष्णको वियोगमा तडपिँदै तडपिँदै नन्द बाबाको घरमा आउनुभएको प्रसङ्ग अहिले हामी सुन्छौँ। नन्द उत्सवमा वर्ष अनि 52 दिनसम्म आएर अक्षरातीत धामधनी श्रीकृष्णले के गर्नुभयो? लीला गर्नुभयो। त्यहाँभन्दा पछाडिका लीलाहरू जति पनि छन्, गोलोकवासी श्रीकृष्ण र विष्णु श्रीकृष्णको 125 वर्षको कृष्णको लीला छ। 125 वर्षमा 11 वर्ष अनि 52 दिनसम्मको जुन प्रमुख लीला छ त्यो अक्षरातीत धामधनी श्रीकृष्णले गर्नुभएको लीला छ। त्यहाँबाट जब भगवान श्रीकृष्ण वृन्दावन गोकुल छोडेर जब अक्रूरजीको साथमा मथुरा जानुहुन्छ, ध्यान दिनुहोला, भगवान कृष्ण जानुहुन्छ अक्रूरजीको साथमा मथुरा। मथुरा गइसके पछाडि भगवान कृष्ण कहिले पनि ब्रजमा फर्केर आउनु भएन। आज पनि तपाईँहरू ब्रजमा जानुभयो भने वृन्दावन मथुरा धेरै टाढा छैन, धेरै दूरी छैन, 5-7 किलोमिटरको छ। त भगवान कृष्ण आउनु भएन। गर्ग संहिता आदिमा के भनेको छ भने वृन्दावनम परित्यज्यम पादमेकम न गच्छति। भगवान श्री कृष्ण वृन्दावनलाई छोडेर कहीँ जानुभएको छैन, वृन्दावनमै हुनुहुन्छ भन्नुहुन्छ गर्ग संहितामा। गर्ग ऋषिले भन्नुभएको छ। कृष्ण लीलाको भेद जान्नलाई गर्ग संहिता पढ्न जरुरी छ। त्यसो भए भगवान कृष्ण वृन्दावन छोडेर मथुरा जानुभएको छैन भने अक्रूरजीको साथमा जानेवाला श्री कृष्ण को हुनुहुन्छ? कृष्ण कन्हैयालालको। त श्री प्राणनाथजीले के भन्नुभयो? राजबागोको के श्रृङ्गार तब बल पराक्रम ना रही लगार। कृष्ण कन्हैयालालको।